कवि उमेश अकिञ्चनको नयाँ कविता संग्रह सायद किनाराहरूको शनिबार काठमाडौँमा लोकार्पण भएको छ। रक्षामन्त्री मानवीर राई, कविहरू श्रवण मुकारुङ, रमेश क्षितिज, विमला तुम्खेवा, अभिनेता तथा कवि जीवन लुइँटेल र समीक्षक राजकुमार बानियाँले कविता संग्रह विमोचन गरेका हुन्।
एक सगर दुई ताराबाट सुरु भएको यो यात्रा मोनालिसा र मार्चाट हुँदै आज सायद किनाराहरूमा आइपुगेको छ। अत्यन्त खुसी भएका छौँ हामी। यो बहुप्रतीक्षित कृति हो। धेरै धेरै धन्यवाद प्रमुख अतिथि लगायत मञ्चासीन सम्पूर्ण अतिथिगणलाई।
कवितामाथि बोल्दै कवि श्रवण मुकारुङले भने, कवि अकिञ्चनका कवितामा काव्यिक अनुभूति सघन भएर आएको छ। कविता कुनै धारणाभित्र मात्रै सीमित रहँदैन, किनकि कविता आविष्कार हो। अकिञ्चनले कवितामा नौलो बिम्बहरू, भाव र संसारको आविष्कार गरेका छन्।
आजको कार्यक्रम एउटा विशिष्ट कवि, विशिष्ट एउटा युवा कविको बारेमा उहाँलाई केन्द्र बनाएर यो कार्यक्रम सम्पन्न भइरहेछ। त्यसकारण सबभन्दा पहिले म उहाँले यो कृति जो हामीलाई दिनुभयो यसका लागि उहाँलाई हार्दिक बधाई एवं आउने यो त साहित्य त एउटा महायात्रा जस्तो हो, अब आउने अरू बाँकी यात्राको सफल यात्राको शुभकामना व्यक्त गर्छु। यति लामो भूमिका बाँधिसकेपछि मैले धेरै बोल्नुपर्ने छैन, किनभने मभन्दा अगाडि को वक्ताले विमलाजीले असाध्यै नजाने जस्तो गरेर यो आजको तरिका हो, अहिले यो बोल्न नजान्नेहरूको लागि नै हामीले कविता लेख्ने हो। अनि त्यो कवि पनि बोल्न नजान्ने नजान्ने जस्तो भयो भने कति सुन्दर देखिन्छ, तर उनले भागभित्र चाहिँ उनले खास कुरा चाहिँ फेरि चुरो पुऱ्याएर दिइसकेको हुन्छ। मान्छे पर बसेर सुन्दा अलिक वाक्य गठनहरू नमिले जस्तो, अलिक विषयान्तर भए जस्तो, यस्तो यस्तो सुने जस्तो लागे पनि चुरोमा चुरो पक्रेर जो बोल्नु भएको छ विमलाजीले, त्यही कुरालाई मैले रिपिट गरेँ भने त्यो दिगदार हुन्छ, हाम्रो खाजा पनि सेकल्ला। र मैले उठेर अब केही कुराहरू भन्नुपर्ने हुन्छ। म अब कविताको सैद्धान्तिक कुराहरू, अब यो त लामो काव्यको यति लामो जर्नी छ, आज हामीले लेख्न थाले होइन यो कविता, हाम्रो उत्पत्ति सँगसँगै कविता आइरहेको छ। त्यसको लागि मैले अब यस्तो विषय हो, अब त्यो मैले यहाँ ठुलो पल्टेर कविताको बारे व्याख्या गर्न थालेँ भने म आफै मेरो सबै हकिकत देखिन्छ। कविता त्यस्तो विषय भइसकेको छ जसलाई तपाईँले एउटा जुन धारणा बनाउनुहुन्छ त्यो धारणाभित्र त्यो रहिरहँदैन, किनभने यो कविता भनेको यो इन्भेन्सन गर्ने कुरा हो, आविष्कार गर्ने कुरा हो। आज मैले कविता यस्तो हुनुपर्छ, यो ठिक भन्यो भने भोलि एउटा सक्षम कविले त्यसको परिभाषालाई भत्काइदिएर उसले नयाँ सिर्जना गरिदिन्छ। यसकारण यो कविताको परिभाषा चाहिँ चलायमान हुन्छ। यद्यपि यसका यो मैले अघि पनि भने यति लामो जर्नी भएको हुनाले यसका बेसिक कुराहरू हुन्छन्, फन्डामेन्टल कुराहरू हुन्छन्। हामीले लेख्ने प्रोज पोइट्रीकै पनि कम्तीमा यो लेभलबाट हामीले लेख्यौँ भने चाहिँ हाम्रो कविता हुन्छ है भन्ने हाम्रा अग्रजहरूले, विद्वानहरूले भनेर जानुभएको छ। त्यही चिजहरूबाट हामी त्यसलाई नै हामीले अनुकरण गर्दै, अभ्यास गर्दै त्यसरी नै हामी आइरहेका छौँ। अब उमेशजीले लेख्नुभएको कविता कविताको दुईवटा, एउटा सामान्यतया कविता हामी दुई ढङ्गले लेख्छौँ, एउटा छन्दमा र अर्को मुक्त छन्दमा। हामीले अहिले लेखिरहेको कविताहरू भनेको मुक्त छन्दका कविताहरू हुन्। यसलाई अङ्ग्रेजीमा प्रोज पोएट्री पनि भनेर विद्वानहरूले भनेका छन्। मैले पनि 40 वर्ष यही क्षेत्रमा एउटा यात्रा गरिसकेपछि मैले तपाईँहरूलाई सेयर गर्ने भनेको अनुभव मात्रै। मैले केही ठाउँ त भनि पनि सकेको छु। छन्द कविता लेख्नको लागि दुईवटा कुरा छन्। एउटा हिजोका विद्वानहरूले, अग्रजहरूले हामीलाई शास्त्र दिएका छन्, बाटो दिएका छन्। तपाईँले त्यो पढ्नुहोस्, त्यसलाई मनन गर्नुहोस् र आफूले त्यो छन्दमा लेख्न तपाईँलाई सजिलो हुने भयो। त्यो क्लासिकल शास्त्रीय छन्दको कुरा मैले गरेको। तर हामी प्रोज पोएट्री जो मुक्त छन्दमा लेख्ने कविहरूको लागि चाहिँ हामीलाई अलरेडी बनाइदिएको त्यस्तो संरचना छैन। छन्द शास्त्रीय छन्दमा लेख्नेहरूले रसधारामा लेखे भयो, मन्दक्रान्तामा लेखे भयो, के अरे केही अनेकौँ छन्दहरू छ। तर हामीले जो प्रोज पोएट्री लेख्छौँ, मुक्त छन्दका कविता लेख्छौँ, अब यहाँ चाहिँ हामीले बल गर्नुपर्ने कुरा के हुन्छ भने, विशेष ध्यान दिनुपर्ने कुरा के हुन्छ भने, छन्द त फेरि कविताको त हृदय हो। त्यसकारण हामीले आफै छन्द निर्माण गर्नुपर्ने हुन्छ। कविले, मैले आधुनिक कविता लेखेको हुन्छु, त्यो कविताभित्र चाहिँ त्यसको आन्तरिक लय चाहिँ मैले आफूले नै निर्माण गरेको हुनुपर्छ, जुन लय चाहिँ पाठकमा कम्युनिकेट होस्, जुन लयले पाठकलाई पाठकको हृदय जितोस्। यो गाह्रो विषय हो। अब मैले यहाँ चाहिँ यो कुरा चाहिँ सुरु किन उठाएको भन्दाखेरि उमेशजीका कविताहरू आफ्ना ठाउँमा छन्, उहाँले लेख्नुभएको विषयहरूमा हामीले पनि लेखेका हौँला, अन्य कविहरूले लेख्ने विषयहरू पनि एउटै हुन्छन्। संसारमा विषय एउटै हुन्छ, दुःख एउटै हो, अफ्रिकाकोले भोग्ने र हामीले भोग्ने पनि एउटै हो। दुःख त्यसलाई व्यक्त गर्ने ढङ्ग फरक हुने हो। त्यो ढङ्गले चाहिँ नि त्यो नयाँ भयो भएन र त्यो कवि ठिक ठाउँमा आइपुग्यो आइपुगेन भन्ने कुरा देखाउने हुनाले यो स्टाइलिस्टिक एप्रोचको कुरा हो, खास गरी मैले भन्दै गरेको हो। यसरी हेर्दा चाहिँ म उहाँको कवितामा दुईवटा कुरा देख्छु। एउटा, उहाँले आफ्नो कवितामा आफ्नो कविताको आफ्नो निजी लय निर्माण गर्नुभएको छ। त्यसलाई पक्रेर तपाईँको पाठकले त्यो लयलाई पक्रिन सकेन भने उमेश राई अकिञ्चनको कविताले तपाईँलाई नछुन सक्छ। तपाईँले उहाँले निर्माण गर्नुभएको कविताभित्र रहेको लयलाई पक्रिएर उहाँको कवितालाई को रसप्रस्रवण गर्न जान्नु भएन भने उहाँको कविता तपाईँलाई ले नछुन सक्छ। एक अर्को कुरा चाहिँ कविताहरू संसारमा प्रोज पोएट्रीहरू नै भनौँ झन्डै दुई किसिमले, एउटा स्पोन्टेनियसली, एउटा इमोसनली लेख्ने एउटा बढी छ, अर्को चाहिँ अलिकति बौद्धिक कसरत गर्ने। त्यो बौद्धिक कसरत कस्तो हो त भन्दाखेरि कवितामा प्रयोग गरिने रूपकहरू, मेटाफरहरू, सिम्बोलहरू, इमेजहरू क्रिएट गर्ने इमेजहरूलाई तपाईँले त्यो कविता पढ्दै थाहा हुन्छ तपाईँले कति अभ्यास गर्नुभयो र तपाईँको ज्ञानको दायरा के हो, त्यो चाहिँ तपाईँको कविताले भन्छ। त्यो कवि आफूले भनिराख्नु पर्दैन, मैले यतिवटा किताब पढेको छु, यस्तो फिलोसफी पढेको छु, यस्तो विचार छ मेरो भनिराख्नु पर्दैन। त्यही भएर बीपी कोइरालाले क्यारे साहित्यमा मान्छे क्यारे स्रष्टा नाङ्गो हुन्छ भनेको त्यो मलाई लाग्छ, भनिराख्नै पर्दैन। परैबाट एउटा सुधी पाठकले थाहा पाउँछ कि यो कविको ज्ञानको हस्तक्षेप, उसको काव्यमा उसको ज्ञानको हस्तक्षेप के हो भन्ने कुरा त्यसबाट थाहा पाइन्छ। यसरी हेर्दा यहाँ हामीले पाउँछौँ उमेशजीको ज्ञानको विस्तृति, फैलाव उहाँकै कविताहरूमा हामी त्यो पाउँछौँ। उहाँले प्रयोग गर्नुभएका कविताका मेटाफोरहरू, सिम्बोलहरू, इमेजहरूले त्यो कुराहरूलाई यहाँ चाहिँ छ। अब मैले भनिराख्नु पर्दैन तपाईँहरूले। त्यसकारण यहाँ दुईवटा कुरा छ। अघि एउटा चाहिँ विमलाजीले भन्नुभयो कोमल भन्ने कुराहरू, कोमल कविताहरू भन्ने, त्यो पनि ठिकै हो। तर मलाई चाहिँ उमेशजीको कविताहरू त्यति कोमल लागेन, खस्रै छन् कविताहरू। र जति यो अलिकति रूपवादी एङ्गलबाट, कलावादी एङ्गलबाट अहिले भनिने एउटा कवितामाथि व्याख्या गर्ने हाम्रो नयाँ समालोचकहरू आइरहनु भएको छ। अलिक आइरोनिक टाइपको कविताहरूलाई को अलिक विपक्षमा बोले जस्तो टाइपले होइन, कवितामा अलिकति भएन, डेकोरेसन भएन, कला भएन, अलिक बढी नारा जस्तो भयो भन्ने टाइपको जुन एउटा न्यारेसन त्यो इस्टाब्लिस गर्ने चाहिँ राजनीति नै हो। त्यो सबै कवितामा कविता राजनीति हो, यो चाहिँ बुझ्नुपर्छ हामीले। तपाईँले आफ्नो मनको भित्रको अन्तर कुरा, एक्लो कुरा लेखेँ भन्नुहुन्छ नि, त्यो त समाजसँग जोडिएको हुन्छ। तपाईँ दुखी किन हुनुहुन्छ? त्यो समाजले तपाईँलाई दुखी बनाउने त्यो एउटा हामी सबै रिलेटेड हुन्छ। तपाईँले पर्सनल आफ्नो फिलिङ लेखेको तपाईँको एक्लो फिलिङ हुँदैन। त्यो तपाईँ समाजबाट बन्नुभएको, निर्माण हुनुभएको व्यक्ति हो, तपाईँ छुट्टै अर्को ग्रहको होइन नि त। त्यसकारण सबै खाले लेखन त्यो राजनीतिभित्रै हुन्छ। त्यो कुन राजनीतिमा हुन्छ भन्ने चाहिँ त्यो समालोचकले भन्छ। त्यसकारण राजनीति निरपेक्ष लिटरेचर हुँदैन एउटा। अब कलाको रूपको कुरा गर्नुहुन्छ भने पनि चोइस आफ्नो आफ्नो हुन्छ, एस्थेटिकल कुरा हो यो। तपाईँलाई उमेश अकिञ्चनको जस्तो कविता मन पर्ला, अर्कोलाई टीएस इलियटको जस्तो मन पर्ला, अथवा रमेश क्षितिजको जस्तो मन पर्ला। चोइस यो चाहिँ एस्थेटिकल कुरा हो होइन। अनि यसमा चाहिँ ए लो नारा लाएन, नारा थोरै लायो, नारा धेर भयो, यो कुरा होइन, यो गलत कुरा हो। मलाई लागेको छ त्यो। मैले धेरै ठाउँ भनेको पनि छु, के हो त भन्दाखेरि सबभन्दा उत्कृष्ट कविता त्यो नारामा हुन्छ। नारा हुन्छ। नारा भनेको के हो? नारा भनेको सबैले मन पराएको कुरा, त्यो कविता हो। त्यो मन्त्र जस्तो, सूक्ति जस्तो हुन्छ। त्यो आम मानिसहरूले मन पराएको दुई लाइन लेख्नु सानो कुरा हो र यही कवितामा हाम्रो उमेशजीले कोट गर्नुभएको छ, the world man क्या हो? The man can be destroyed but not defeated. त्यो मन्त्र भयो नि, सूक्ति जस्तो भयो क्या। मानिसलाई त अब सिद्धाउन त सकिन्छ, तर उसलाई पराजित गर्न सकिन्न भन्ने अर्नेस्ट हेमिङवेले चाहिँ लेख्नुभएको त्यो लाइनले उहाँलाई क्लिक गर्यो, कविता जन्मियो। त्यो त नारै त हो नि। लोकतन्त्र जिन्दाबाद नारा हो, हामीले सबैले कमन सुनेको। अब त्यो खराब हो त? कविताको सबभन्दा राम्रो लाइन हो त्यो। मेरो चाहिँ यसरी म बुझ्छु। अझ हामीले कवितालाई कसरी सम्झिनु त? त्यहाँ भएका लाइनहरूले, त्यहाँ भएका सूक्तिमय कुराहरूले हामीले कवितालाई सम्झिने, त्यो मन्त्र जस्तो हुन्छ। होइन भनेदेखि त उपन्यास कथा मात्रै भइगयो। त्यस्ता चाहिँ चिजहरू यहाँ धेरै छन्। अब कविताहरू त यति सुन्दर। अब मैले एउटा कविताको उल्लेख गरेर, अब म प्राध्यापक के अरे वासुदेव त्रिपाठी त होइन, कविताको लाइन लाइन भन्न सक्ने हैसियत पनि राख्दिनँ र त्यो समय पनि छैन हामीसँग। तर मसँग केही त्यस्ता लाइनहरू जो छन्, जो चाहिँ उहाँ एउटा कवि हो, अर्को कविलाई त्यति साह्रो तपाईँले चाहिँ इम्प्रेसिभ गर्नुभयो, मलाई इम्प्रेस गर्नुभयो, म पनि एउटा कवि हो नि त। उहाँका त्यस्ता कविताका लाइनहरू छन्, यस्ता कुराहरू छन् जसले मलाई सायद जीवनभरि त्यो एउटा मलाई एउटा तत्त्वज्ञान भए जस्तो, तत्त्वमीमांसा भए जस्तो, एउटा नयाँ चेतना, एउटा नयाँ बाटोमा मलाई त्यो एउटा उज्यालो, एउटा इन्लाइटमेन्ट दिए जस्तो मलाई उहाँका केही कविताहरूले त्यस्तो प्रभाव पार्यो। एउटा कवि सफल हुने भनेको त्यति नै हो, त्यहाँभन्दा अर्को कुरो हुँदैन र अर्को राजनीति पनि हुँदैन। त्यसकारण मलाई लागेको चाहिँ के हो त भन्दाखेरि उमेशजीको यो यति लामो यात्रा भइसक्यो, तीनवटा, सबभन्दा सुरुमा एउटा गीत र गजलको बुक आयो, त्यसपछि मोनालिसा र 8 मार्च भन्ने आयो, यो तेस्रो कृति हो। यो तेस्रो हाम्रो लोकोक्ति छ नि त, त्यो पनि नारै हो, तेस्रो चोटि त खसी त छिन्छ भन्ने एउटा छ नि हाम्रो। त्यसै यो तेस्रो कृति भइसकेपछि हामीले आँखा चिम्लेर तपाईँले के विश्वास गर्नुहोस् भने यो एउटा यस्तो कृति हो जसलाई तपाईँ हामीले पढ्यौँ भने त्यो दोषरहित छ र हाम्रो हृदयलाई सधैँ मग्न बनाउनेछ भन्ने तपाईँले कन्फिडेन्टली यो किताबलाई, यो सङ्ग्रहलाई कुनै बिना संशय यसलाई त्यसरी चाहिँ तपाईँले स्वीकार गर्न सक्नुहुन्छ। त्यो चाहिँ यो कृतिका कविताहरूले मलाई त्यो फिल गराएको छ। यसमा मैले मेरो कुनै आग्रह पूर्वाग्रह छैन। अब यहाँ धेरै कविताहरू मैले अघि नै भने म भन्न सक्छु, मलाई मन परेका कविताहरू कति कति सुन्दर चाहिँ नि छन्। अब पर्फेक्सन भन्ने कुरा चाहिँ ठिक हो। हुन त यो हामीले प्रोज पोइट्री लेख्नेहरूको सीमा त हुँदैन, जसरी लेखे पनि भयो होइन, त्यो त खुल्ला त हो नि त, त्यही भएर त्यो मुक्त छन्दको हो। तर त्यसको चाहिँ कुरा के रहेछ त मैले पछि फिल गरेको छु भन्दाखेरि हामी जोगिनु पर्ने चाहिँ के रहेछ भने प्रोज पोइट्री लेख्नेले हाम्रो कविता चाहिँ प्रोज हुनुबाट जोगाउनु पर्ने रहेछ र छन्दमा लेख्ने कविहरूले छन्दै टपरे हुनुबाट जोगिनु पर्ने रहेछ। उसले नयाँ छन्द क्रिएट गर्नु पर्यो नि, त्यो तागत राख्नुपर्ने रहेछ। उसले पुरानो कालिदासको अथवा भामह भर्तृहरिले गरेको छन्दमा लेखेर ऊ कवि नहुने रहेछ, उसले आफैले नयाँ उसले पनि छन्द क्रिएट गर्नुपर्ने रहेछ। उसमा पनि नयाँ एउटा वेग, नयाँ इन्भेन्सनमा जाने तागत हुनुपर्ने रहेछ त्यो कविमा भन्ने कुराहरू मैले बुझेको यही हो। र एकदमै पर्फेक्सनिस्ट कवि नै हो उहाँ, कहीँ पनि छैन। खालि एक ठाउँमा मात्रै मैले प्रशंसा यति गरिसकेपछि एक ठाउँमा मात्रै दोष देखाउने ठाउँ चाहिँ के छ भन्दाखेरि भन्यो त्यस्तो केही होइन। मलाई कविता पढिसकेपछि एउटा ईश्वरलाई प्रश्न, घामलाई प्रश्न, घामलाई प्रश्न भन्ने कविता छ, यस्तो ब्युटिफुल कविता छ। तर त्यहाँ उहाँले घामलाई प्रश्न भन्ने शीर्षक चाहिँ त्यो मिलेन मलाई लाग्यो। घामलाई अनुरोध गरेको भए चाहिँ राम्रो, प्रश्न होइन अनुरोध चाहिँ जस्तो छ कविताले चाहिँ त्यो शीर्षक दिएको मलाई फिल भयो। अरू त मैले पहिलेदेखि नै मन पराएको कवि उहाँको। अब खास गरी एउटा कुरा म भनिहालौँ, मैले लामो बोलिसकेँ, सरी। के अरे हाम्रो रमेशजी र म त एकदम दोस्त हो पहिलेदेखिकै, धेरै पछि अस्ति भेट भयो। उहाँले बोल्दै जाँदा एउटा कुरा भन्नुभयो, त्यो सायद उहाँले बिर्सिसक्नु। गफ गर्दै जाँदा उहाँले के भन्नुभयो भने म चाहिँ कवि हुनको लागि जागिरे भएको, यो अर्को कविताको लाइन हो। अब अधिकांश हाम्रो प्र्याक्टिस के छ त भन्दाखेरि सरकारको उच्च तहमा पुगेका ठुला हाम्रा चाहिँ पर्सनहरू, मानिसहरू, उहाँहरू कविहरू हुनुहुन्छ। त्यो दुईवटा त्यसले चाहिँ नि हामीलाई दिन्छ। एउटा त्यो पदमा पुग्यो, अनि अर्को एउटा समाजसित पनि एउटा गरौँ, अर्को पनि मेरो प्रतिभा देखाउँ भन्ने तरिकाबाट त्यो दोस्रो रूपमा लिने, त्यसलाई एउटा सहायक, एउटा अप्सनल एउटा विधाको रूपमा लिने चाहिँ नि एउटा प्र्याक्टिस छ। ठुल्ठुला सचिवहरू होइन, कविहरू हुनुहुन्छ, होइन, उहाँहरू पनि राम्रो कवि हुनुहुन्छ। तर रमेशजीले त्यो के भन्नुभयो भने उहाँ त्यो हो उहाँले भन्नुभयो, किनभने म उहाँ मेरो साथी सधैँ सङ्गत गरिरहेको 6 महिना भइसक्यो, कहाँ गयो मेरो साथी भनेर म आफै सडकमा कविता हिँड्दै कुदै कुदैकै साथीको लोकसेवा दिएर नामको निकालिसकेको होइन। म सडकको सडक, अब उहाँ सचिव भइसक्नु भयो होइन। तर उहाँको त्यो फिलिङ चाहिँ के हो त भन्दाखेरि हामीले त्यो सडक सङ्घर्ष गर्दा, कविताको यात्रा गर्दाखेरि उहाँले हामीले जो दुःख भोग्यौँ, यस्तो अवस्थाहरू त्यस्तो आयो। अघि बिमलाजीले कस्तो पञ्चुले गरी भन्नुभयो, अझ त्यसलाई फुलबुट्टा भनेर पनि भन्नुपर्छ। हामीले पाएको दुःख हो नि होइन, अरूमा कम्युनिकेट गर्नुपर्छ। उहाँले चाहिँ किन हराउनु भएछ भन्दाखेरि म कविता मात्रै लेखेर बसेँ भने म टिक्ने छैन, मैले एक दिन दाङ फर्किनु पर्नेछ, बाख्रा चराउनु पर्नेछ, पुरै त्यहीँ गर्नुपर्नेछ, मास्टर हुनै पर्नेछ, यी अनन्त सम्भावनाहरू। तर मैले एउटा राम्रो कवि हुने हो भने मैले जागिर नखाइ हुँदैन भनेर 6 महिना ढोका थुन्नु भएको ट्याक्लाकै अवसर, जसले सहयोग गर्यो उहाँलाई एउटा प्रतिनिधि कवि हुनुको लागि, यो देशको एउटा प्रतिनिधि कवि, हाम्रो समयको एउटा मानव कवि हुनुको लागि त्यो उसले सहयोग गर्यो। त्यसकारण मैले यो कहाँ जोड्न खोजेको भन्दाखेरि महेशजीमा, महेशजी पनि एउटै लाइनको, उहाँहरू दाजुभाइ हो, उमेशजी, महेशजी सरी है, सरी भाइ भन्दै जाँदैछु म। उमेशजी पनि अब एउटै हो लाइन, उहाँ उपसचिव हुनुभएको छ र दुवैजना असाध्यै राम्रो कवि। किन उहाँहरू एउटा चाहिँ एउटा राम्रो अध्ययन, एउटा राम्रो एउटा ऊबाट र एउटा लामो जर्नीबाट आइसक्नु भएपछि लेख्ने त त्यसैले लेख्ने त हो नि, हामीले त के लेख्ने हो र, हामीले त्यसो लेखे जस्तो गर्ने हो, तपाईँहरूले राम्रो भनिदिनु भयो भने मात्रै हो। लेख्ने भनेको उहाँहरूले नै हो, उहाँहरूले राम्रो कविता लेख्नु भइरहेको छ र त्यसैको एउटा यो एउटा नमुना कृति आएको छ। यो अविस्मरणीय हुनेछ यो कृति, म दाबीका साथ भन्छु, ब्युटिफुल कविता छ।
यस्तै कवि विमला तुम्खेवाले 3 दशकदेखि कविता कर्ममा तल्लीन कवि अकिञ्चनका कविताले समयको कुरूप पक्षमाथि प्रहार गरे पनि ती अत्यन्तै शालीन ढंगले लेखिएको र तिनले समयसँग संवाद गरेको बताइन्।
यो जीवनको संजोग भन्ने कुरा पनि मान्छेले जे सोच्यो ठ्याक्कै त्यसको विपरीत हुँदो रहेछ कि। सोचेकै थिइनँ मैले कुनै दिन उमेश अकिञ्चनको कवितामाथि बोल्नुपर्छ। हामीले 3 दशक अगाडि मलाई लाग्छ सँगसँगै यात्रा गरेको। यो कविताको कुरा गरिरहँदा त कृति यहाँहरूको हातमा आइपुगिसकेको छ, छैन भने पनि पुग्नेछ। म चाहिँ यो कृतिभन्दा बाहिर अलिकता हामीले त्यतिखेरको सङ्घर्ष, यो हाम्रो उमेश भाइको अनुमति लिएरै म भन्न चाहन्छु। म चाहिँ कविता लेखेँ भनेर पथरीबाट बडो दुःख गरेर कहिले विराटनगर जाने, कहिले बिर्तामोड जाने, कहिले धरान जाने, पथरीमा त्यो खालको सङ्गत थिएन हजुर। अब एउटा चाहिँ नि केटी मान्छे कविता लेख्छु भनेको छ, झोला बोकेको छ, घरि बिर्तामोड कुदेको छ, घरि धरान कुदेको छ, घरि विराटनगर कुदेको छ। र त्यतिखेर त्यो विराटनगरमा चाहिँ नि हाम्रो वाणी प्रकाशनले हरेक शुक्रबार कविताको कार्यक्रम गर्थ्यो र मलाई लाग्छ हाम्रो पहिलो भेट त्यही भएको थियो। र उमेश भाइ विराटनगर बस्ने, अलिकता उहाँ हामीभन्दा अलिकता व्यवस्थित, अनि कहिलेकाहीँ त कस्तो भने होइन लु है भनेर उहाँले चाहिँ हामीलाई अब अरू किसिमको पनि दिदी अरू हाम्रो चाहिँ नि थुप्रै थियो पूर्वबाट लेख्ने अरू भूपेन्द्र भयो, सुमन भयो, त्यो खालको एउटा हाम्रो चाहिँ नि ग्रुप थियो। अनि उहाँले कहिलेकाहीँ चाहिँ नि ल भनेर चाहिँ अब यो दिदी कविता त लेखिराखेको छौँ, आफ्नै प्रकारको सङ्घर्ष होला। मैले भन्न खोजेको के हो भन्दाखेरि आन्तरिक रूपमा कहिलेकाहीँ हामी यतिसम्मको साथी हो कि कहिलेकाहीँ अब कविहरूसँग त नढाँटी भन्नुपर्दाखेरि गाडी भाडा पनि हुँदैन नि होइन। अनि लु भनेर हामीलाई चाहिँ हाम्रो उमेश भाइले चाहिँ त्यो खालको त्यो भन्न खोजेको त्यति अन्तरङ्ग तरिकाले हामीहरू आएको। तर समय परिस्थितिले आज उहाँ चाहिँ नि सरकारी निकायमा हुनुहुन्छ, जुनियर पोजिसनमा हुनुहुन्छ। अब हामी खात्रा खुत्रुक यतातिर लागिरहेको छौँ। तर सायद किनाराहरू कृति पढिरहँदा मलाई के लाग्यो भने, पढिसकेँ मैले एउटा कविता दुईपल्ट तिनपल्ट दोहोऱ्याएर तेह्राएर पढेँ।
मलाई के लाग्यो भने खासमा यसै पनि उहाँको व्यक्तित्व तपाईँ हामीलाई थाहा छँदैछ, उहाँ एकदमै शालीन, कसैलाई नबिजाउने, आफ्नो कुरा चाहिँ नि राखी निरन्तर र सहज तरिकाले र राखिरहने भनौँ न निरन्तर। यो हाम्रो यात्रा 3 दशकदेखि सँगसँगै छौँ। कहिले उमेश भाइले कसैलाई बिजाएको मलाई थाहा छैन, होइन? त्यो सोसियल एउटा हामी त फेसबुक अहिले नचलाउने कोही पनि छैनौँ, हामी सर्कलमा कसैलाई भनी बिजाएको मलाई थाहा छैन। अनि उहाँको कविताहरू पनि मलाई के लाग्छ भने आफूभित्र हुन्छ नि कविको एउटा सिक्स सेन्सले चाहिँ भन्दै गर्दाखेरि कविता पढ्दै रहँदाखेरि त्यो पढिसकेपछि पनि मलाई के लाग्छ भने उहाँको मनभित्रको उहाँले सुखको कुराहरू, अनुभूतिको पनि विभिन्न आयामहरू हुन्छ। कसरी चाहिँ नि कविले एउटा विषयलाई हेर्छ भन्ने कुरा पनि त्यो मेजर रहन्छ होला जस्तो मलाई लाग्छ। र यो कविता पढिरहँदाखेरि उहाँले त्यो भित्रको उहाँको अनुभूतिलाई चाहिँ भित्रभित्र एउटा जसरी उहाँले सोचिरहनु भएको छ त्यसलाई कस्तो मजाले लेप लगाएर एकदमै खास अझै भन्ने हो भने त्यो अन्तर्हृदयबाट उहाँ जो हो त्यो कुरालाई उहाँले हुन त अब यो उमेश अकिञ्चन 50को दशकमा नेपाली साहित्यमा खास गरी बिम्बको माध्यमबाट एकदमै फरक तरिकाले कविता लेखिरहेको एउटा सशक्त कविमध्ये पर्नुहुन्छ। उहाँको सबै कविता पढिसक्दाखेरि तपाईँ जस्तो हामी चाहिँ कस्तो भने एउटा विषयलाई विषय भेट्छौँ र त्यो विषयलाई डाइरेक्टली चाहिँ नि विरोधै गरिराखेको हुन्छौँ नि, विरोध अब त्यो ट्याक्कै बुझ्ने गरी नै। उहाँको त्यस्तो हुँदैन। केही कुरा उहाँले राख्नु पर्यो भने यति शालीन तरिकाले कि विरोध पनि यति सुन्दर हुन्छ र भन्ने बुझ्नको लागि चाहिँ विरोधमाथि लेखिएको कविता पनि यति सुन्दर हुन्छ र भन्ने कुरा बुझ्नको लागि चाहिँ हाम्रो उमेश भाइको कविता पढ्नुपर्छ जस्तो मलाई लाग्यो यो कविता पढिरहँदा। खास कविलाई रोक्नु त केही कुराले पनि रोक्दैन। यहाँ श्रवण मुकारुङ हुनुहुन्छ, राजकुमार बानियाँ हुनुहुन्छ, उहाँको अगाडि मैले अलिक ठुलो ठुलो कुरा गरे जस्तो हुन्छ होला, तर कस्तो भने केही कुराले छेकेको हुँदैन कविलाई। तर किन कविले चाहिँ नि आफूलाई लागेको कुरा चाहिँ नि भन्न गाह्रो मानिराखेको हुन्छ होइन? कतिपय समकालीन हाम्रो लेखनमा मेरो आफ्नै पनि म भन्छु, मैले लेखिरहँदाखेरि केही कुराले मलाई अड्काइरहेको हुन्छ र मैले जे कुरा भन्न खोजेको हुन्छु त्यो कुरा चाहिँ नि मैले भन्न सकिराखेको हुँदैन। तर उमेश भाइको कवितामा त्यो खालको त्रास मैले देख्दिनँ। उहाँको चाहिँ नि जुन किसिमको जिम्मेवारी छ, उहाँको जीवन छ, यो समानान्तर तरिकाले के एउटा प्रशासनिक नेपाल सरकारको त्यो जिम्मेवारी निकायमा बसिरहँदाखेरि र उहाँको कवितालाई हेरिरहँदाखेरि उहाँ चाहिँ नि त्यो डराएको कहीँ पनि महसुस हुँदैन र उहाँले त्यति जबरजस्त तरिकाले कविता लेख्नु भएको छ। त्यो पनि कस्तो भने शिल्पलाई एकदमै संवेदनशील तरिकाले हामी त्यो हुन्छ नि बिम्ब कहाँनिर राख्ने, कसरी राख्ने, धेरै म चाहिँ त्यही कुरामा कहिलेकाहीँ चुकिराखेको हुन्छु। उहाँको यो कविता सङ्ग्रहमा पटक्कै त्यो खालको चाहिँ नि छैन। उहाँ कहीँ पनि त्यो अवस्थाबाट चाहिँ नि उहाँ के हो कि भन्ने, कसो हो कि भन्ने, किनभने कविता चाहिँ नि सङ्ग्रहहरू हरेक हप्ता जस्तो आइराखेको हुन्छ, तर कृति हामीले हेरिराखेको हुन्छौँ। त्यसरी हेर्दाखेरि त्यो कस्तो यो कस्तो भने यो राज्य व्यवस्थाको व्यथितिहरू नै भनौँ न, उहाँ आफै स्वयं एउटा चाहिँ नि राज्य सञ्चालनको चाहिँ हिस्सेदारी भएर रहनुभएको छ र त्यहाँभित्र सँगसँगै काम गरिरहँदाखेरि त धेरै गाह्रो हुन्छ नि, किनभने माननीय मन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ। यो धेरै गाह्रो कुरा हो कुनै पनि कविलाई। कविले चाहिँ नि देखिराखेको एउटा कुरा हुन्छ, व्यवस्थाले अर्को कुरा भनिराखेको हुन्छ, परिस्थिति अर्को कुरा भइराखेको हुन्छ, तर त्यो बिचमा पनि त्यो आँटको साथ आफ्नो चाहिँ नि कुरा कविताको माध्यमबाट राख्नु अथवा चाहिँ कथाको माध्यमबाट राख्नु, त्यो चाहिँ नि तपाईँभित्रको कवित्व अन्तर मनदेखि नै एउटा त्यो एकदमै हिम्मतिलो तरिकाले नआइकन त्यो सम्भव हुन्छ जस्तो मलाई लाग्दैन।
त्यो चाहिँ नि उमेश भाइको कविता कृतिमा देखिएको छ। र कस्तो भने प्रेमको कस्तो यो प्रेमलाई पनि यति सुन्दर तरिकाले चाहिँ नि महसुस गर्ने, खास गरी केटा अब यो पुरुषहरूले प्रेमलाई कसरी हेर्छ भनिरहँदाखेरि त्यो विषयमा हामीले विभिन्न दृष्टिकोणबाट विभिन्न चाहिँ एङ्गलबाट हामीले चाहिँ भनिरहँदाखेरि यो उहाँको कविताहरू पढ्दाखेरि नि मलाई यो तपाईँहरूलाई पनि लाग्छ यो कुरा, यति यो कस्तो नि एकदमै कोमल, एकदमै कोमल, यति कोमल पनि कोही चाहिँ नि पुरुष हुन सक्छ र भन्ने खालको एउटा प्रश्न पनि यो कविताहरूले चाहिँ नि छोडेर जान सफल छ। र मैले चाहिँ नि केही अगाडि पनि भनेको थिएँ, हामीले विभिन्न किसिमको सामाजिक परिवर्तनहरू चाहिँ नि पार गरेर आइसक्यौँ। विषय नखर्जीको बयानले लोकतन्त्रको चाहिँ नि मुद्दालाई स्थापित गर्नको लागि ठुलो भूमिका खेलेको तपाईँ हामीलाई सबै थाहा छँदैछ। तर खास गरी अन्तिममा रहने भन्ने कुरा चाहिँ तपाईँको प्रेमिल कविताहरू, मानवीय संवेदनाको कविताहरू, साहित्यहरू, लेखनहरू त्यही नै रहने रहेछ कि। र यो कस्तो नि हाम्रो सबै पुस्ता चाहिँ नि त्यो कुरामा अल्झिँदा अल्झिँदै पनि उहाँले चाहिँ यो सबै किसिमको परिस्थितिबाट आफूलाई अलग्गै राखेर आफ्नो लेखनलाई जोगाएर चाहिँ नि उहाँ अगाडि बढ्नु भनेको यो मलाई एकदमै सचेत कवि, सचेत लेखन र लेखकले मात्रै त्यो कुरालाई चाहिँ नि सम्भव गर्न सक्छ, जो चाहिँ उहाँ सफल हुनुहुन्छ। किनभने यो सबै कविताहरू पढिरहँदाखेरि कहीँ पनि तपाईँ कुनै पनि कुरामा त्यो आग्रह, पूर्वाग्रह, प्रतिशोधको दृष्टिकोणबाट लेखिएको छैन, विवेक पनि प्रयोग गरिएको छैन। धेरै जस्तो कवितामा चाहिँ नि एकदमै अन्तरात्माले के भन्छ, तपाईँको सिक्स सेन्स एकदमै तपाईँको भित्री अन्तरात्माले के भन्छ, तपाईँको तपाईँले के महसुस गर्नुहुन्छ, के अनुभूति गर्नुहुन्छ, त्यो कुराहरू नै यी कविताहरूमा आएका छन्। र मलाई लाग्छ संसारका धेरै सफल कविताहरूको खास चुरो कडी चाहिँ त्यही नै हो। र यो कस्तो भने यो धेरै नै गाह्रो छ। यो मैले भनिहालेँ, यो भन्दै गर्दा यहाँ सबै हामी लेखकहरू थुप्रै कविहरू छौँ, गाह्रो छ यो मुद्दा, एउटा मुद्दा बोकेर हिँड्नु आफ्नो ठाउँमा छ, मुद्दा बोक्नुपर्छ। समाजमा भएका विसङ्गतिहरूको, व्यथितिहरूको विरुद्धमा हामी चाहिँ नि जहिले कवि लेखक चाहिँ सचेतै भएर त्यसको चाहिँ नि प्रतिरोधमै बोल्ने हाम्रो एउटा चाहिँ नि जन्मसिद्ध एउटा स्वभाव हो। तर त्यसको बावजुद पनि सबै व्यथितिहरूलाई हेरेर आफू त्यो निर्णायक ठाउँमा रहेर त्यो किसिमको चाहिँ नि समाजको सबै किसिमको परिस्थितिहरूलाई बुझेर पनि होइन, खास चाहिँ अब यो हामीले के दिएर जानुपर्छ भन्ने कुरालाई यति संवेदनशील तरिकाले मनन गर्नु वास्तवमा यो धेरै ठुलो कुरा हो। र यो कस्तो यो शर्मिला होइन, इमन जो शर्मिला नागाल्यान्डको जो 16 वर्ष चाहिँ भोग अनसनमा बस्नुभयो र उहाँ त्यस पछाडि उहाँ चुनावमा जानुभयो र जम्मा 90 भोट ल्याउनु भयो होइन। भनेपछि दक्षिण एसिया मात्रै होइन, संसारैभरिको मानव अधिकार र समाजको एउटा चाहिँ संवेदनशीलता, समाजमा भएको अन्यायलाई परख्ने चाहिँ सचेत नागरिकहरूको अवस्था के छ त भन्ने कुरा त्यो कविताले प्रष्ट बोलेको छ। वास्तवमा मैले यो कविता पढिरहँदाखेरि शर्मिलाको त्यो एकदमै निकोटिन एकदमै लडखराइरहेको औँलाहरू मेरो दिमागमा झलझली याद आयो कि यो कस्तो भने साँच्चै भन्नुपर्दाखेरि आदरणीय बैरागी काइँलाले जुन चाहिँ नि गङ्गा निलो बग्छ र मातेको मान्छेको मध्यरात पछिको भाषण, त्यो दुईटा कविता पछाडि हामीले उहाँको अरू कविताहरूलाई हेऱ्यौँ भने र समकालीन अहिले चाहिँ लेखिरहेको हाम्रो कविताहरूलाई हेऱ्यौँ भने हामीले केही नगरे पनि एक पाइला त हिँडेको छौँ कि होइन? अग्रजहरूले देखाएको बाटोमा केही त हामीले पनि हाम्रो प्रतिबिम्ब छोड्न सफल भयौँ कि भन्ने चाहिँ नि यो 50को दशक पछाडि लेखिएका नेपाली कविताहरूले स्पष्ट बोलेका छन्, होइन? र त्यसमा आदरणीय श्रवण मुकारुङ यहाँनिर हुनुहुन्छ। यो हामी सबैको लागि थ्रेट नै हो जस्तो मलाई लाग्छ, होइन? कि उहाँको लेखनलाई क्रस गरेर हामी जानको लागि त्यो मेरो आफ्नो श्रेय पनि हो। र तर यसरी हेर्दाखेरि चाहिँ उमेश अकिञ्चन चाहिँ यो सबै किसिमको राजनैतिक, आर्थिक, सामाजिक लेखनमा आएको विभिन्न परिवर्तनहरूको बिचमा पनि उहाँले आफूलाई सन्तुलनमा राखेर, यो मैले यतिकै आज उहाँको कविता सङ्ग्रह चाहिँ विमोचन भएको दिन र उहाँलाई नै चाहिँ हामीले राम्रो भन्नुपर्छ भन्ने त्यो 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 थटबाट मैले बोलिराखेको छुइनँ। उहाँको कविताहरू पढिरहँदाखेरि त्यो सबै कुराबाट जोगाएर आफ्नो कुरा यति शालीन तरिकाले कसैलाई नै गाली गरेको देखिएको छैन कि यो पुरै तपाईँले कविता पढिरहँदाखेरि विषयवस्तु सबै आएको छ, होइन? तपाईँ संसारै वर्ल्डकै विषयवस्तु आएको छ, तपाईँ चाहिँ युरोपकोदेखि लिएर यो दक्षिण एसियाकोदेखि लिएर सबै आएको छ, तर कसैलाई पनि उहाँले चाहिँ नि त्यो हुन्छ नि त्यो एकदमै त्यो तरिकाले भन्नुभएको छैन कि एकदम शालीन तरिकाले सबै विषयवस्तु यति सटिक रूपमा राख्नु र यति आफ्नोपनको साथ, जसले जेसुकै भन्नुहोस्, कविता साँच्चै राम्रो कविता लेख्न चाहिँ धेरै गाह्रो नै छ नेपाली कविता, होइन? कविता चाहिँ नि हुन त अब कविता सङ्ग्रह निकाल्नु पनि त्यति गाह्रो नहोला, तर कविता जस्तो कविता लेख्नु र टिकिरहनु धेरै गाह्रो छ। यो बिचमा पनि उहाँले चाहिँ नि आफ्नो किसिमले जुन यो आफ्नो अनुहार लिएर, आफ्नो पहिचान लिएर, आफ्नो लेखनको चाहिँ नि त्यो अलग्गै एउटा चाहिँ नि स्थान बनाएर चाहिँ नि जुन त उहाँ स्थापित हुनुभएको छ, यो चान्चुने कुरा होइन।
कार्यक्रमका प्रमुख अतिथि रक्षामन्त्री मानवीर राईले कविता र कविले समाज रुपान्तरणमा गम्भीर भूमिका खेल्ने बताए।
मैले कवि उमेशजीलाई मन्त्री बनेर रक्षा मन्त्रालय प्रवेश गर्दाखेरि मात्रैबाट मेरो चिनजान हो। आज मेरो निजी सचिवालयको इन्चार्जको रूपमा, प्रमुखको रूपमा हुनुहुन्छ। तपाईलाई यसो भन्दा लाग्ला, पत्रकार साथीहरूलाई, अरू साथीहरूलाई लाग्ला, उहाँ त विगत लामो समयदेखि राजनीतिमा पो जोडिएको रहेछ, त्यो पनि एमालेसँग सम्बद्ध भएको पो मान्छे होला भन्ने तपाईहरूले बुझ्नु भएको छ भने त्यो चाहिँ तपाईहरूले हटाइदिनु होला। मेरो भुवनजी उपसचिव यहीँ हुनुहुन्छ, उहाँ र हाम्रा उमेशजीको, खड्काजीको जो चाहिँ कार्यकुशलता, इमान्दारिता आज देशमा राजनीतिक कर्मीहरूलाई, कर्मचारीलाई गाली गर्ने गरिन्छ। कति मान्छेहरू गाली गर्न लायक छन् राजनीतिमा। राजनीति त स्वाभाविक रूपले प्रतिस्पर्धा गर्ने भएकोले एकले अर्कालाई कुनै कमजोरी भेट्यो भने त सबैभन्दा राम्रो, कमजोरी नभेट्दा पनि त्यसले केही जान्दैन, त्योसँग क्षमता छैन भनेर भए पनि अलि तल झार्ने, डोमिनेट गर्ने नै हो। तर कर्मचारी संयन्त्र भनेको त्यो साझा हो, न त्यो कर्मचारी संयन्त्र भनेको न मन्त्री बन्छ। यसो भन्दाखेरि बाध्यात्मक परिस्थितिले एउटा समय निर्वाचन गर्नको लागि भएको थियो, तर त्यो संसारको इतिहासमा एकाध एकाध मात्रै बन्छ, त्यस्तो हुँदैन। तर कर्मचारी संयन्त्र भनेको विवादमा पर्नु दुखद हो। आज उहाँ उमेशजी जस्तो कर्मचारी सबै कर्मचारी हुन जरुरी छ, किनभने सबै अडिटको जिम्मा, सबै चेक काट्ने जिम्मा, अनुगमनको जिम्मा, दैनिक जनतालाई सेवा प्रवाह गर्ने जिम्मेवारी स्थायी रूपले रहेको कर्मचारीको हातमा हुन्छ। समय सापेक्ष कानुन र देशको आवश्यकता अनुसार बजेटहरू प्रस्तुत गर्ने र बाँडफाँड गर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय समर्थन, राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोगहरू लिने कुरा राजनीतिकर्मी सरकारको हुन्छ। उहाँले अहिले भर्खरै श्रवणजीले भन्नुभयो, म सधैँ थायी कवि बन्नको लागि मैले आफ्नो क्षमता सधैँ देखाइरहनका लागि एउटा केही न केही आफ्ना लागि आय स्रोतको ठाउँ त बनाउनै पर्यो भनेर उमेशजीले सोचेर चाहिँ लोकसेवा आयोगको तयारी गर्नुभयो। 5-6 महिनाभित्र उहाँ सफल हुनुभयो। दिमाग भएको मान्छे नै सफल जहाँ पनि हुने। त्यसैले उहाँ यो सफलता पनि आज सुने, कवि बन्ने सफलतासँगै निजामती सेवामा यो सफलता प्राप्त गर्नुभयो। अझ योभन्दा उचाइ सचिव बन्ने, मुख्य सचिव बन्ने पनि उहाँलाई प्रेरणा मिलोस्, त्यो शुभकामना पनि तपाईँहरूको माझमा व्यक्त गर्न चाहन्छु। म साँच्चै आज यो कविज्यूले लेख्नुभएको पुस्तकको विमोचन गर्न मलाई अलिक असजिलो पनि भएको छ। ममा कति पनि ज्ञान छैन, तर मलाई एउटा कुरा थाहा छ, केही केही मैले इतिहासमा सुनेको, पढेको, सुनेको कुराहरू के हो भने कविले एउटा कविता मात्रै प्रस्तुत गर्दैन, समाजमा आफ्ना कविताको मार्फत समाजलाई चेतना जगाउने, झकझकाउने, सचेत गराउने, चेतना फैलाउने काम गर्छ। त्यसको उदाहरण हिजो राणाकाललाई, राणा शासनलाई अन्त्य गर्नेदेखि लिएर आजसम्मको परिवर्तनमा कविहरूको, साहित्यकारहरूको, लेखकहरूको सहयोग निश्चय छ र त्यो माध्यमबाट हामी सिधा राजनीतिकर्मीहरूले भन्दाखेरि अहिले हाम्रो अलिकति ठाडो भाषा हुन्छ, हजुरको बुवाको शिर जस्तो भन्दा त्यही शब्दले कोही मान्छे नरिसाउने, अनि कुनै एउटा निम्छौरो भाषामा तेरो चाहिँ बाउको के भन्दाखेरि रिसाउने जस्तो। कवि भनेको मलाई त्यस्तो लाग्छ। उहाँहरूले घुमाएर कति गाली गर्नुहुन्छ, कति भन्नुहुन्छ, मान्छे रिसाउँदैन। हामी अलि सिधा भाषामा बोल्दा, हामीले राम्रै कुरा बोल्दा नि कहिले काहीँ रिसाएको हुन्छ। त्यसैले कवि भने, कविता भनेको, साहित्य भनेको, लेख भनेको त्यस्तो चिज हो, शान्त शान्त तरिकाले सबैलाई चेतना जगाउने, सन्तुलन गराउने, सम्झाउन बुझाउन सक्ने एउटा क्षमताको त्यो शक्ति हो, त्यो तागत हो त्यो कवि भन्ने मलाई लाग्छ। म राजनीतिमा नलागेको भए म कवि त हुन्न थिएँ, मसँग त्यो क्षमता। तर म के चाहिँ हुन्थ्यो होला जस्तो लाग्छ नि अहिले, म लोकदोहोरी गायिका चाहिँ गायक चाहिँ हुन्थेँ कि म रमाइलो मनपर्छ। तुला सुनुवारजी यहाँ हुनुहुन्छ, उहाँ चाहिँ सोलुखुम्बु रहनु भएको। म पार्टीमै हुँदा पनि मेरो अहिले पनि पार्टीमै छु, मेरो अनावश्यक झगडा कोहीसँग हुँदैन। मलाई झगडा अलि मलाई चलाएपछि नै हुन्छ जस्तो लाग्छ, तुलाजी होइन। अहिले म मन्त्रालयमा आएको छु, मेरो मन्त्रालयको सचिवजी, कर्मचारीहरू सबैले मलाई अहिले अलिअलि अलिअलि बुझ्दै बुझ्दै जानुभयो जस्तो लाग्छ। जहाँ पनि जुन मन्त्रालय जुन मन्त्रीहरूसँग पनि झगडा भनेको स्वभावजन्य चिजहरू रहेछ र म संयोगले राजनीति गर्ने त अलिक फटाइ गरेरै, अलिक पेलेरै, अलिक ठेलेरै गर्ने मात्रै सफल हुँदै जान्छ भन्छ। राजनीतिमा म सफल व्यक्तित्व त म भन्दिनँ, तर यो ठाउँमा मेरो स्वभाव र मेरो अहिलेसम्म राजनीतिकर्मीहरूको विश्लेषण गराइले म कसो कसो भएर आइपुगेछु भन्ने पनि लाग्छ। किनभने मैले अब लामो समय लिइनँ। जे होस्, उमेशजीको कलाकृतिले तपाईँ हामीलाई आज भेट गरायो। मैले तपाईँहरूलाई देख्ने मौका पाएको छु, तपाईँले मलाई देख्नु भएको छ। कुनै समय हामीले भेट भएको थियौँ भन्ने एउटा सम्झना त कहिलेकाहीँ रहिरहन्छ। यो अवसर जुटाउने कुरामा उमेशजीले चाहिँ आज जुटाइदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। आदरणीय कविजीहरू, सबै महानुभावहरूलाई, बौद्धिक व्यक्तित्वहरू, यसै गरी हामी सबै नेपाललाई निर्माण गर्ने कुरामा, नेपाललाई अरू देशको छिमेकी देशहरूको तुलनामा धेरै टाढाको कुरा नजाउँ, कोसिस प्रयत्न गरौँ। मैले सरकारको मन्त्री छु, मेरो आफ्नो ठाउँबाट प्रचार स्टन्टबाजी मिडियातिर छाउने भन्दा कोसिस गर्ने नै, कामहरू गर्ने नै मेरो कोसिस प्रयत्न छ। तपाईँहरूको पनि सधैँ देशलाई अगाडि बढाउने कुरामा आजसम्म लोकतन्त्र, गणतन्त्र विभिन्न परिवर्तनहरूमा कविज्यूहरूको सबैको यहाँ प्रत्यक्ष जोडिनु भएको, नजोडिनु भएको सबै कविज्यूहरू, साहित्यकारहरू, लेखकहरू सबैको साथ हिजोदेखि आजसम्म छ नै, अझै योभन्दा माथि मुलुकलाई समृद्ध बनाउने कुरामा रहनेछ भन्ने कुरामा सबैलाई तपाईँहरू मार्फत यो मेरो आफ्ना सन्देश भनाइ राख्दै यो कार्यक्रममा निम्तो दिनुभयो, यसका लागि धन्यवाद दिँदै भावी दिनहरूमा फेरि पनि उच्च सफलताको शुभकामनाका साथ उमेशजीप्रति मेरो आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
कार्यक्रममा अकिञ्चनको कविता संग्रह सायद किनाराहरूबाट कविहरू डा स्मिता श्रेष्ठ र रिमा केसीले एक एकवटा कविता पनि वाचन गरेका थिए।
कविताप्रतिको प्रेम कस्तो हुन्छ भन्ने कुरा अब हामी तपाईहरुका माझमा प्रस्तुत गर्न खोज्दैछौँ। टाढाबाट, झापाको चन्द्रगढीबाट यसै कार्यक्रमलाई भनेर कविलाई कविता प्रकाशनको यो सन्दर्भमा शुभकामना दिनका लागि एकजना भावक आउनुभएको छ। उहाँ आफै स्रष्टा हुनुहुन्छ, पेसाले उहाँ चिकित्सक हुनुहुन्छ। उहाँ सिन्धुपाल्चोकमा जन्मिनुभयो, तर आज कर्मक्षेत्र बनाएर झापा पुग्नु भएको छ, चन्द्रगढी पुग्नु भएको छ। तर कविलाई प्रेम गर्न, कविताको यो सद्भावमा जोडिनका लागि उहाँ त्यहाँबाट यहाँ आउनुभएको छ। त्यो कुरा त अघि पनि देख्यौँ हामीले, नेपाली चलचित्रका सदाबहार नायक जीवन लुइँटेल आउनुभयो, जो चाहिँ उमेश अकिञ्चनसँग एउटै मञ्चमा कविता सुनाउनुहुन्थ्यो विराटनगरमा रहँदा। त्यो कविताप्रतिको उहाँको सद्भाव छँदै थियो र विदेशबाट नेपाल आएको यो सन्दर्भ मौका मिलाएर उहाँ पनि आउनुभयो। त्यसकारण पनि उहाँलाई हामीले सम्झियौँ। फेरि हामी सम्झँदैछौँ डाक्टर स्मिता श्रेष्ठलाई। उहाँ आज उमेश अकिञ्चनलाई शुभकामना मात्रै होइन, कविता यो बहुप्रतीक्षित कविता कृतिको सफलताको कामना मात्रै होइन, एउटा कविता वाचन गर्न आउँदै हुनुहुन्छ। म यति बेला कवि तथा चिकित्सक जसले कवितालाई यसरी बृहत प्रेम गर्छ, यी सुन्दर कविताहरूमा हजारौं पटक डुबुल्की मार्छ, उहाँलाई बोलाउँदैछु डाक्टर स्मिता श्रेष्ठ कविता वाचनका लागि यहाँ आउँदै हुनुहुन्छ। कविबाट उहाँलाई सानो स्वागत पनि भएको छ। डाक्टर स्मिता श्रेष्ठ।
नमस्ते। मैले वाचन गर्ने कविताको शीर्षक छ अक्षर इच्छा। कविता यसरी सुरु हुन्छ। फुलको पहाड बिसाएर जाँदैछु, यी लेख्दै गरेका कविताका पाना पल्टाएर बहिरहनेछ बतास। सम्झनु सम्झनु हावामा मिसिएको हुनेछ मेरो रोकिएको आवाज। प्रेमले मलाई सम्झनेहरूले टाढा गएको साथीको याद सम्झेनु। कतारमा हिँडिरहेको यात्री बाटोमा अल्मलिन सक्छ। मैले माया दिन नसकेकाहरूले एउटा रूपो अन्जान यात्री कुन स्टेसनमा छुटेको सम्झनु। जानु अघि जिन्दगीले बुझ्न नसकेका प्रश्नहरू अधुरो छाडेर जाउला। गतिशील पृथ्वीमाथि रोकिएको एक जोड पाइला सम्झनु। सङ्गीत साधक शान्ति ठटालको मखमली आवाज गुन्जिरहनेछ। सम्हालेर राख, सँगालेर राख, फेरि फुल्ने हो कि होइन जोबनको फुल। स्मृतिको उही विशाल बाटो भएर ओइलिने एक थुङ्गा घडीफुल समयसँगै ओइलिएको सम्झिनु। धन्यवाद।
यसअघि एक सागर दुई तारा संयुक्त गीत संग्रह 2064, मोनालिसा र मार्च 8, मोनालिसा र मार्च 8 कविता संग्रह 2068 ल्याइसकेका अकिञ्चनको सायद किनाराहरू तेस्रो काव्यकृति हो।
यहाँ मेरा दुईजना परम मित्रहरू, उहाँहरूले आफ्नो समयको पाबन्दीका कारण यो अन्तिम क्षणसम्म रहनु भएन। उहाँहरूले पहिले नै मलाई त्यो जानकारी अथवा अनुरोध पनि गर्नुभएको थियो। मेरो यो कृति उपरको भूमिका लेख्ने यो देशकै एकदम प्रसिद्ध समीक्षक मेरो प्रिय दोस्त राजकुमार बानिया र अघि डाक्टर हेम भण्डारीज्यूले पनि उद्घोषणको क्रममा भन्नुभयो हाम्रो सदाबहार नायक जीवन लुइँटेल, जो जीवन लुइँटेल र हामीले विराटनगरमा धेरै कविताहरू यस्तै कार्यक्रमहरूमा पनि मञ्च सेयर गर्थ्यौँ र ऊ पनि मेरो अनन्य मित्र हो, उसलाई पनि मैले यहाँ सम्झिन चाहेँ। र यो पुस्तकको भूमिकाको क्रममा मेरो प्रिय दोस्त राजकुमार बानियाले भारतका प्रसिद्ध कवि हरिवंश राय बच्चनको केही लाइनहरू यहाँ उद्धृत गरेका छन् र उसले त्यहाँ के के भुल्ने, के के सम्झिने, क्या क्या भुलौँ, क्या क्या याद गरौँ भनेर त्यहाँ उसले त्यो उद्धृत गरेको छ। र म आज यो क्षणमा मलाई त्यस्तै त्यस्तै अनुभूति भइरहेको छ। यतिखेर म कता कता भावुक पनि छु र यहाँहरूको प्रत्येकजनाको उपस्थिति मेरा लागि अत्यन्त अमूल्य छ। म यहाँहरूलाई हार्दिक आभार भन्न चाहन्छु। र त्यो सँगसँगै यो कृतिमा मैले आत्मकथनमा धन्यवादका केही नामहरू उद्धृत गरेको छु, उल्लेख गरेको छु र त्यसको अन्त्यतिर, त्यो आत्मकथनको अन्त्यतिर मैले मेरो जीवन सङ्गिनी कला राईलाई उल्लेख गरेको छु। तर आज यो धन्यवाद भन्ने क्रममा मैले उनलाई प्रथमतः सम्झिन चाहे, किनभने उनको उपस्थिति यहाँ अहिले छैन। र यो धन्यवादको सिलसिला निकै लामो हुन्छ र यही किताबमा पनि पछिल्लो पानाहरूमा मैले असीम आभारका नामहरू उल्लेख गरेको छु, किनभने म आज कवि बन्नमा धेरै धेरै प्रेरणादायी हातहरू, साथहरूको भूमिका रहेको छ। र त्यही क्रममा मैले यो तेस्रो कृति सायद किनाराहरू यहाँहरू समक्ष पेश गरेको छु। आशा छ विगतमा जस्तै यहाँहरूको माया, यहाँहरूको साथ, यहाँहरूको हौसला र यहाँहरूको मन जित्न मेरा शब्द कर्महरू सफल हुनेछ। र अब म धेरै कुराहरू भन्न चाहन्न, भन्नै जाने हो भने यहाँ धेरै कुराहरू हुन सक्छ र यो शब्दहरूको सेलिब्रेसनमा यहाँहरूको यो साथ सहयोगको लागि म एकदमै आभारी छु। र विशेष गरी यो कृतिको मैले तयारी क्रममा वास्तवमा तीनजना व्यक्तिहरू यसमा जोडिनु भएको थियो र उहाँहरूलाई मैले क्युरेटर भन्ने शब्द प्रयोग गर्न चाहेँ। I am not sure whether that's word is appropriate or not, तर मैले चाहिँ उहाँहरूलाई क्युरेटर भन्न चाहन्छु। र अघि नै पनि त्यहाँ नाम उच्चारण भइसकेको छ, बबिता भट्टराई म्याडम, जानुका खतिवडा बराल र राजकुमार बानिया। र राजकुमार बानियाले चाहिँ यो प्रकाशनको उसले सूत्रधारका रूपमा अथवा सूत्रको रूपमा एउटा चाहिँ पुलको रूपमा पनि मलाई धेरै साथ सहयोग दिएको साथी हो। उसलाई पनि मैले फेरि धेरै धेरै धन्यवाद सहित सम्झिन चाहेँ। र यहाँ धेरै कुराहरू छन्। अब शब्दको यो साइनो, शब्दको शक्तिकै कारणले डाक्टर स्मिता श्रेष्ठ बहिनी, जसलाई मैले पछिल्लो चरणको एउटा राम्रो कविका रूपमा पनि मैले लिन्छु, र उनी भद्रपुरबाट आएर यहाँ मलाई दाईको प्रोग्रामको लागि भनेर उनले यति धेरै मलाई एउटा सम्मान र एउटा मलाई एकदम सुखद अनुभूति दिलाएकी छिन्। उनलाई पनि फेरि यो धन्यवाद भन्न चाहेँ यहीँबाट। र यहाँ धेरै धेरै खास गरी अघिल्ला पुस्ताका हाम्रो श्रवण दाजु, रमेश क्षितिज दाजु, विमला दिदीदेखि यहाँ धेरै हाम्रो आदरणीय स्रष्टाहरू हुनुहुन्छ। हाम्रो अभय श्रेष्ठ दाई हुनुहुन्छ पछाडि। अभय श्रेष्ठ दाई र म 2055 सालमा वीरगञ्जको राष्ट्रिय कविता गोष्ठी सकेर काठमाडौँ फर्किँदा एउटै बसमा आएको, म त्यो पनि स्मरण गर्न चाहन्छु। त्यो पुराना दिनहरू थिए र ती दिनहरूदेखि हामी आजसम्म एउटै यो अक्षरको यात्रामा छौँ। अघि विमला दिदीले सम्झिनुभयो, यो नस्टाल्जिक क्षण पनि हो। हामीले वास्तवमा 30औं वर्ष यो शब्दहरूको यात्रामा हामी, मेरो आदरणीय दिदी हुनुहुन्छ र दिदी र भाइको हाम्रो सम्बन्ध कस्तो हो भने प्रतिस्पर्धा भन्ने हामीलाई कहिले पनि त्यस्तो फिल भएन। दिदीले मलाई त्यत्तिकै माया गर्नुहुन्छ र मैले दिदीलाई त्यत्तिकै सम्मानका रूपले हेर्थेँ। 30औं वर्षको यात्रामा दिदीप्रति अथवा भाइप्रति हामी कहिले पनि प्रतिस्पर्धा एज सच हामीलाई नकारात्मक कुराहरू अथवा एकले अर्कालाई हामीले चाहिँ टिका टिप्पणीहरू गर्ने हामीले कहिले पनि भएन। र हामी समकालीन हो दिदी र म, तर त्यो दिदीको त्यो मायाप्रति पनि म एकदमै आभारी छु। अब दाईहरूको कुरा त के गर्ने, मैले दुईटा सगरमाथा भन्छु। वास्तवमा दुईटा सगरमाथा छैन संसारमा, तर पनि नेपाली कविताको मेरा लागि दुईटा सगरमाथा श्रवण मुकारुङ दाजु र रमेश क्षितिज दाजु हुनुहुन्छ। उहाँहरूको यो उपस्थिति मेरा लागि धेरै ठुलो आशीर्वाद हो। अनि त्यस्तै गरी अब अहिले मैले यहाँ नाम भनिनँ भने डाक्टर हेम भण्डारी जो प्राध्यापक हुनुहुन्छ र हामी 2 दशकभन्दा अगाडिदेखिको हाम्रो यो सहकार्य हो। उहाँ एकदम राम्रो निबन्ध शिल्पी पनि हुनुहुन्छ, निबन्धकार हुनुहुन्छ र उहाँको निबन्धकारको त्यो एउटा कृतिका रूपमा चाहिँ छिट्टै आउनेछ र उहाँ त्यो रूपमा हामीले पढ्न पाउनेछौँ भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यहाँ धेरै धेरै नामहरू हुनुहुन्छ जसले उमेश अकिञ्चन बनाउनमा सहयोग गर्नुभएको छ, उहाँहरूलाई हृदयदेखि नै नमन भन्छु। सबैलाई यहाँ नाम लिन थाल्यो भने एक घन्टाहरू जान सक्छ, त्यस कारणले मैले अब यो कुराहरूमा हुन्छ। र वास्तवमा अघि मन्त्रीज्यूले पनि भन्नुभयो, यो म चाहिँ रक्षा मन्त्रीलाई किन प्रमुख अतिथि बनाइयो होला भन्ने पनि धेरैको त्यो कतै कतै मलाई फेसबुकतिर पनि टिप्पणीहरू आएको थियो। तर के भने मन्त्रीज्यू मात्रै नभएर एक कुशल अभिभावक र इमान्दार व्यक्तित्व र एकदमै मैले भन्नुपर्दा यतिको राजनीतिक व्यक्तित्वलाई हामीले पाउनु हाम्रो लागि भाग्यको कुरा हो। र उहाँकै सचिवालयमा बसेर काम गरिरहँदा त्यो नजिकबाट उहाँको व्यक्तित्वलाई मैले भुवन सरले हामीले सबैले बुझ्ने त्यहाँ मौका पाइयो, त्यो अवसर पाइयो। र मन्त्रीज्यूको यो गरिमामय उपस्थिति र उहाँको अभिभावकत्व पनि मेरा लागि मेरो यो जीवनको एउटा एकदमै स्मरणीय र उल्लेखनीय पक्ष हो भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई पनि यो उपस्थितिका लागि एकदमै म आभार व्यक्त गर्न चाहन्छु। र अब सम्पूर्ण यहाँहरू प्रत्येक व्यक्ति प्रत्येकको उपस्थिति मैले अघि पनि फेरि रिपिट गरेँ, मेरा लागि एकदमै ठुलो पुरस्कार सरह मैले मानेको छु। र यो यहाँहरूको गरिमामय उपस्थितिका लागि मैले अत्यन्त हृदय त म एकदमै आभारी छु। र यो सायद किनाराहरू मैले केही वर्ष लगाएर यो तयार पारेको मेरो 41वटा कविताहरूको सङ्ग्रह हो। यहाँहरूले यसलाई आज यो सार्वजनिकरण भएको छ र यहाँहरूको म प्रतिक्रियाको अपेक्षा गर्छु र यो गरिमामय कार्यक्रम यहीँनिर म बिट मार्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।